अन्तत दर्शकवृन्द के हुँदैछ त भुन्टी सिरियलमा? यता भने भूपेन्द्रलाई मेरो श्रीमती भुन्टु मेरै गाउँकै घरमा लुकेर बसेकी छिन् भन्ने कुरा भने थाहा पाइसकेका छन्। के आज राति आउने भुन्टीको नयाँ भागमा भूपेन्द्र र भुन्टीको भेट होला त? यता भूपेन्द्रलाई गाउँको एउटा दाइले फोन गरेको थियो कि तेरो आमा र बहिनीले विष खाएको छ, बहिनीको त होस आयो तर तेरो आमाको भने अहिलेसम्म होस आएको छैन। तिमीहरूलाई आमा र बहिनीको माया लाग्दैन? यत्रो ठुलो घटना हुँदा पनि तिमीहरू दाजुभाइ सहरमै बस्यौ, थुक्क तिमीहरूलाई भनेर गाउँको दाइले भने कराएको हुन्छ फोनमा भूपेन्द्रलाई। र फेरि एकछिनपछि त्यही दाइले भने फोन गर्छ र फेरि भूपेन्द्रलाई झपार्दै, भूपेन्द्र त मेरो बुढी हरायो भनेर मिडियामा आएर रुँदै कराइरहेको थिइस्, त श्रीमती नभेटेपछि त पागल भएर खोज्दैछस् भनेर सुनेको थिएँ, तर तेरो श्रीमती त तेरै गाउँकै घरमा तेरै श्रीमती र उसको दाई बसेको छ, तँलाई थाहा छैन? तिमीहरूको नाटक पनि के के हो मैले त बुझ्न सकिनँ। जे होस् तेरो श्रीमती गाउँकै घरमा बसिरहेको छ भनेर यति मात्र जानकारी गराउन मैले तँलाई फोन गरेको हो भनेर त्यो दाइले भने भूपेन्द्रलाई भनेको हुन्छ। तर भूपेन्द्रलाई भने विश्वास लाग्दैन, किनभने उसकै बाउले भने यहाँ भुन्टी आएको छैन भनेर भनेका हुन्छन्। तर फेरि त्यहाँ मेरो भुन्टु साँच्चीकै छ कि भन्ने जस्तो लागेको छ भूपेन्द्रलाई। र फेरि भूपेन्द्रको मुहारमा भने अलिकति भए पनि खुसी छाउन थालेको छ। के अब भोलि आउने भुन्टीको नयाँ भागमा भूपेन्द्र र भुन्टीको मिलन देखाउँछ होला त? यता भने भुन्टीले आफ्नो सासूलाई भने धेरै माया र ख्याल वास्ता गरिरहेका छन् र यो देखेर ती सासू बनाउँदै भने रुन थाल्छ। आफूले गरेको पापको महसुस भएको देखाएको पनि छ। के साँच्चीकै ती सासू बनाउँदै सुध्रेको हो त? र यो देखेर भूपेन्द्रले के गर्छ होला त आफ्नो आमालाई फेरि? र के अब भोलि आउने भुन्टीको नयाँ भागमा भुन्टी र भूपेन्द्रको भेट हुन्छ होला त? तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरू पनि अब आउने भागमा भने भुन्टी र भूपेन्द्रको भेट होस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला र भिडियोलाई अन्तिम समय नभएकोमा धन्यवाद।